आर्थिक हैसियत अनुसार वर्षौंदेखि सल्लाहको दियालो, मैनबत्ती, टुकी लगायतको सहारामा गुजारा चलाइरहेका जाजरकोटको कुशे र बारेकोटका दलित समुदायलाई वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्रको अनुदान सहयोगमा सोलर सेट वितरण गरिएको छ। घर तथा कोठा उज्यालो पार्ने सोलर पाएपछि दलित परिवारको दैनिकी नै फेरिएको छ। कुशे गाउँपालिकाका विभिन्न ओडामा बसोबास गर्ने 300 अति विपन्न दलित घर परिवार र बारेकोट गाउँपालिका क्षेत्रमा बसोबास गर्ने 326 दलित परिवारलाई सौर्य बत्ती वितरण गरिएको हो। घामबाट चल्ने सौर्य बत्ती पाएपछि उज्यालोबाट वञ्चित भई पढ्न नपाएका दलित समुदायका बालबालिकालाई बढी लाभ मिलेको छ।
जसले अँध्यारोबाट वञ्चित छन्, जसले अँध्यारोबाट दलितका बच्चा बच्चीहरूले पढ्न नपाएर उज्यालोमा मात्रै दिउँसो दिन भ्याएपछि मात्रै चाहिँ पढ्ने र साँझ बिहान चाहिँ बत्तीका अभावले पढ्न नपाउने दलितहरूको डाटा सर्वेक्षण गरेर 300 दलितलाई गाउँपालिकाभित्रको लागत अनुदान नभई वैकल्पिक ऊर्जाबाट नेपाल सरकारबाट प्राप्त अनुदान हुने गरी निःशुल्क अनुदानको रूपमा जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्ये मेरो गाउँपालिका र बारेकोट गाउँपालिकाले 300 दलितलाई सोलर उपलब्ध गराएको छ।
कुशे गाउँपालिकाले सेवा र अवसर पाउनबाट लामो समयदेखि वञ्चित दलित समुदायलाई पहिलो प्राथमिकतामा राखेर सोलर वितरण गरेको जनाएको छ। पहिलो चरणमा सौर्य बत्ती पाउन नसकेका दलित परिवारका लागि वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्रसँग माग गरेर छिट्टै थप सोलर व्यवस्थापन गरिने गाउँपालिकाले जनाएको छ। कुशे गाउँपालिकामा विद्युतीकरण नहुँदा दलित मात्र होइन, अन्य समुदाय पनि अँध्यारोमा बस्न बाध्य छन्।
सोलर पाउँदा हामीलाई खुसी लागेको छ। बच्चाहरू पनि पढ्न पाउने भए अनि सबै कुरालाई हामीलाई व्यवस्था, अब बच्चा पढाउने व्यवस्था पनि भयो, त्यही भएर खुसी लागेको छ। बत्ती छैन, केही थिएन, एकदम अन्धकार थियौँ। अब अहिलेलाई अब सोलर दियो सरकारले, त्यो जे होस् राम्रो मानिरहेको छु। त्यही
बच्चा बच्ची पढाउने अब यो सोलर मिल्यो, राम्रै भयो। अनि उज्यालोमा बस्न पाउने भयो, अब ठिक छ। अरू
सोलर लिन आएको अनि छातरी अब बच्चा बच्ची पढ्ने छन्, अब यो सोलर लिए अब पढ्छन्, त्यही हो।
हामीले अब अँध्यारोमा बसेका थियौँ, अहिले सोलर पायौँ, गाउँपालिकाबाट हामीले सोलर लियौँ अनि अब हामी अब उज्यालोमा बस्ने भयौँ।
सोलरको उज्यालोले स्कुले विद्यार्थीहरूलाई पढ्न लेख्न मात्र होइन, अन्य काममा पनि मद्दत पुगेको छ। 20 वाट क्षमताको उक्त सोलरबाट 3वटा बत्ती बाल्न, रेडियो बजाउन र मोबाइल चार्ज गर्न सकिनेछ। प्रति सेट 9000 बढी मूल्य पर्ने सोलर सेट निशुल्क वितरणका लागि कुशे र बारेकोट गाउँपालिकाले करिब 57 लाख रुपैयाँ खर्च गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।